नमस्कार आदरणीय श्रोता एवं दर्शकवृन्द, रेडियो सुदूर आवाज 95 मेगाहर्ज र युट्युब च्यानल सुदूर टिभीबाट हेरिरहनुभएका सम्पूर्णलाई स्थानीय सरकारले गरिराखेका गतिविधिहरू बारे जानकारी गराउने यो कार्यक्रममा आज हामी बैतडी जिल्लाको दशरथचन्द नगरपालिका आइपुगेका छौँ, जुन गोठलापानी सदरमुकाम रहेको छ। जिल्ला सदरमुकाम पनि हो यो गढी, गोठलापानीको गढी।
गढी।
र आज हामी दशरथचन्द नगरपालिकाका नगर प्रमुखज्यूसँग यस चालु आर्थिक वर्षमा भएका गतिविधि र गत वर्ष पनि भएका उपलब्धिमूलक योजनाहरू र आगामी नयाँ आर्थिक वर्षमा के कस्ता योजनाहरू रहनेछन् भन्ने विषयमा जानकारी गराउनेछौँ। र अहिले हामीसँग हुनुहुन्छ दशरथचन्द नगरपालिकाका नगर प्रमुख। सर्वप्रथम उहाँलाई स्वागत गर्न स्वागत छ तपाईँलाई नगर प्रमुखज्यू।
धन्यवाद।
यो चालु आर्थिक वर्षको अन्तिम चौमासिक सकिने लाग्यो, यो वर्ष पनि के छ, कस्तो छ योजनाहरूको सम्पन्नताको अहिलेसम्मको पूर्वाधारहरूको भौतिक पूर्वाधार
हाम्रो यो सालको सबै बजेट त अब 80% खर्च भइसकेको छ।
भुक्तानी भइसक्यो?
भुक्तानी भएको छैन, काम भइसकेको छ, भुक्तानी हुन बाँकी अलिअलि छ। उसरी 50% 60% जति पेमेन्ट पनि भइसकेको छ। अब काम भइसकेको छ, अलिकति अब बाँकी छ काम।
कस्ता हुन् यो वर्ष दशरथचन्द नगरपालिकासँग खासमा प्राथमिकताका योजनाहरू?
प्राथमिकता भनेको हाम्रो यो दशरथचन्द नगरपालिकाभित्र हाम्रो सबभन्दा बढी खर्च भएको यो सडकतिर छ, सडकतिर छ। हामीले धेरै वडाहरूमा, सबै वडामा पुगिसकेको छ। अब एउटा वडा बाँकी छ, यो हाम्रो 3 नम्बरमा, त्यो पनि 4-5 किलोमिटर मात्रै बाँकी छ। त्यो पनि रेगुलर काम भइराखेको छ। त्यसमा भन्नाले झन्डै हाम्रो 85-86 किलोमिटर सडक काटिएको छ यो वर्ष र गत वर्षलाई
यो वर्ष मात्रै, गत वर्ष 2 वर्ष गरेर 85-86 किलोमिटर नयाँ ट्र्याक खोल्नुभयो होइन?
86 किलोमिटर काटिएको छ हाम्रो नयाँ ट्रेक। गाडी नै चल्छ त्यसमा।
त्यस पछाडिका खर्च केमा हो प्राथमिकताको विषय? त्यस पछाडि सडकभन्दा
यो भन्दा उसरी अरू पनि भएको छ। अरू जसरी खानेपानी, शिक्षा, स्वास्थ्य सबैमा काम भएको छ। बढी खर्च भनेको त्यो सडकमा भएको छ, त्यो रकम।
रकमको। अब फेरि नयाँ आर्थिक वर्ष पनि आउन लाग्यो होइन, अनि सङ्घले बजेटमा पनि प्रस्तुत गरेको छ, अनि सिलिङ पनि आएको छ होला।
हजुर हजुर हजुर।
कति सिलिङ छ नयाँ आर्थिक वर्षको?
सिलिङ त मलाई झन्डै थाहा छ, आज भोलि पुगेको छ भन्दैछ, मैले हेरेन।
ठ्याक्कै जानकारी छैन।
जे भए पनि अब धेरै जसो त यो पेमेन्ट हुन पनि बाँकी छ। भन्नाले उधारो सडक वार्ड अध्यक्षज्यूहरूले अलिकति अर्को साल दिउँला भनेर पनि काटेको छ सडक। सडकमै अब बढी, अब सडक पुगेपछि अब सबै कुरा जान्छ सडकसित, अब विद्युत अरू सबै कुरा जान्छ भनेर सडकै लगिराखेका छन् वार्ड अध्यक्षज्यूहरूको सबभन्दा जोड सडकमा छ।
खानेपानीमा कस्ता कस्ता योजना रहे? कुनै समयमा सदरमुकाममा नै अस्पतालमा पनि पानी नहुने अवस्था थियो, अहिले तपाईँले पम्पिङ यो सिस्टम पनि ल्याउनु भयो होइन?
हो हो। यो अहिले हाम्रो नगरपालिकामा यो इमर्जेन्ट टाउन भन्ने यो प्लानको यो पानी आएको छ। लिफ्टिङ सिस्टमले यो गढीमा पनि पानी छ, अहिले प्रशस्त पानी छ। गोल्ला पानीमा होटलमा पानी नपाएर तल त्यो महाकालीबाट बोकेर, त्यो ट्र्याक्टरमा टङ्कीमा बोकेर, यो पाटनबाट ट्र्याक्टरमा टङ्कीमा बोकेर यहाँ पूर्ति गर्नुहुन्थ्यो यो होटल व्यवसायीहरूले।
समस्या थियो, अहिले पर्याप्त छ।
अहिले पुरा भएको छ, पर्याप्त छ।
अन्य वडाहरूको हकमा के हो?
हजुर।
अन्य वडाहरूको हकमा खानेपानीको सबै ठाउँमा पहुँच छ कि छैन?
वडाहरूमा खानेपानी सबै ठाउँमा छ, अहिले पानी छ। हाम्रो धेरै पहिला तल त्रिपुरा सुन्दरीतिर हाम्रो यो अहिले 8 नम्बर वडा छ, त्यसमा अलिकति अप्ठ्यारो थियो। त्यहाँबाट पनि हाम्रो यो खानेपानीको अहिले व्यवस्था भएको छ। यो रुडे संस्थाले अलिक काम गरेर त्यहाँ पनि पुगाएको छ पानी त्यो।
अनि खासमा अब नेपाल सरकारले नै समृद्धिको नारा उत्पादन वृद्धि गर्ने भन्ने हो, अनि दशरथचन्द गाउँपालिका पनि त्यही हो, रोजगारमुखी नगरवासी बनाउने होइन, रोजगारी दिने भन्ने कुरा।
हजुर। हो।
यस विषयतर्फ यो चालु आर्थिक वर्षमा तपाईँले गरेका योजना गतिविधि के हुन्?
अब रोजगारीको लागि त अब भन्नाले अब यो काम गरेर यो सबै वडामा काम चलिराखेको, त्यहाँ रोजगारी त मिलिराखेकै छ।
अति दीर्घकालीन रूपमा कि उत्पादनसँग जोडेर
दीर्घकालीन हिसाबले त अब त्यस्तो अब उद्योग धन्दा त त्यो ठुलो छैन यहाँ। अब यहाँको मान्छेहरू सबै जागिरमा छन्।
कृषितर्फ पशुपालनतर्फ तपाईँले गरेका
कृषितिर पनि हामीले लगानी गरेका छौँ। जसरी कृषिमा यो जुम, यो मकै जुम, अरू यो तरकारीको पकेट क्षेत्र सेरा, तल यो 6 नम्बरमा पकेट क्षेत्र छ, उता ती 1 नम्बरमा पनि छ हाम्रो गुरुखोलातिर पकेट क्षेत्र छ तरकारीहरूको।
पकेट क्षेत्र
यता 4 नम्बरमा जर्गोमा पनि छ पकेट क्षेत्र एकदम। त्यहाँको तरकारी इन्डियासम्म पनि जान्छ, टमाटर, कोपी, त्यस्तो।
भने यो बाटो झुलाघाट भएर तपाईँ भारततर्फ
झुलाघाट त्यहाँ महँगो महँगो हुन्छ, निकासी पनि गर्छन्।
निकासी भने उपलब्धि देखिन्छ तपाईँका।
हजुर हजुर, कृषिमा देखिन्छ त्यो।
अब यो वर्षको अन्तिमसम्म योजनाहरू सम्पन्न हुने अवस्था रहन्छ या रहँदैन, के छ?
एकदम हाम्रो त सम्पन्न हुन्छन् सबै योजनाहरू, पैसै सिद्धिसकेको छ अब एकदम कुनै उसमा छैन पैसा, सब योजनाहरूको पैसा।
भने यो सालका जति योजनाहरू थिए त्यो समयमै सम्पन्न हुन्छन्
हजुर, समयमा हुन्छन् र पछि पनि अब यो हामीले तिर्नुपर्ने पनि छ। अब यो सडकमा अब वार्ड अध्यक्षज्यूहरूले उधारो रकम काटेको छ, अब उनीहरूले लगाएछ, आफै तेल हालेर पनि उनीहरूले भनौँ न जनताले तेल सडकको माग बढी आयो र जनताले तेल डिजल पैसा आफ्नो पैसाले ल हामी पछि लिउँला, अहिले हामी डिजल हाल्छौँ भनेर डिजल हालेर कटाइराखेका छन् रोड।
भने त्यो अब सडकको माग नै बढी आयो है।
अब नकाट भने पनि मान्दैनन् उहाँहरूले, हामीलाई रोड चाहियो भनेर। मैले पनि अब त्यति चुनावको बेला प्रतिबद्धता गरेका थिएँ, त्यो 3 नम्बरमा म जसरी पनि 1-1.5 सालभित्र रोड पुर्याउँला भने हो। अब 1-1.5 किलो मात्रै बाँकी छ।
तपाईँले चुनावको समयमा बोलेका बाचाहरू मत माग्दाखेरि अहिलेसम्म कति पुरा गर्नुभयो?
हजुर हजुर। अब धेरै ठाउँमा अब सडकको हाम्रो डिमान्ड थियो त्यतिखेर, सडक धेरै ठाउँमा पुर्याइसके। एउटा गुरुखोला 1 नम्बरमा उहाँहरूको पहिलादेखि 5 साल अगाडिदेखि कुनै काम नभइरहेको, अहिले 10 किलोमिटर एकैचोटि काटियो रोड त्यहाँ। त्यही उहाँको जनता पनि खुसी छन्। अहिले अस्ति म गएको थिएँ त्यहाँ, एकदम ल हजुरले पुर्याइदिनु भयो, हामी कति साल बोलेको बाचा पुरा गर्नुभयो भन्दै हुनुहुन्थ्यो त्यहाँ। त्यस्तो
भने सडकहरू माग थिए, सडकहरू पुर्याउनु भयो।
पुर्यायो।
अन्य कुराहरू अब छन् नि, अब शिक्षाका कुराहरू, गुणस्तरीय शिक्षा, व्यावसायिक शिक्षा
शिक्षाको लागि पनि 55 लाख रुपियाँ छुट्याएका थिए सबैका, जुन ठाउँमा यो हाम्रो शिक्षकहरू थिएनन्, प्राइभेटमा चलाएका थिए नि, आफ्नो जनताले निजी स्रोतमा जनताले पैसा उठाएर त्यो तिर्ने उनीहरू मास्टरको तलब, त्यस्तो ठाउँमा हामीले टिचरहरू भर्ना गऱ्यौँ।
निजी स्रोतबाट सञ्चालन भएका। हजुर। अनि यो प्राविधिक शिक्षाहरू, शिक्षालयहरू खोल्ने होइन, अनि त्यतातर्फ
प्राविधिक शिक्षालय पनि अब यहाँ हाम्रो यो 4 नम्बरमा साइलेकमा यो अब ओभरसियरको खुल्दैछ। अस्ति मात्रै हामीले निर्णय गऱ्यौँ, यो वर्षदेखि सञ्चालन हुने गरी खोलेको छ।
यो वर्षदेखि सञ्चालन हुन्छ पढाइ।
हजुर, त्यो ओभरसियरको हजुर।
व्यावसायिक र शिक्षा र त्यो प्राविधिकका तर्फबाट। अनि स्वास्थ्यमा कुनै समय अब बैतडी जिल्ला नै एकदम जटिल अवस्था हो होइन, अहिले त स्वास्थ्य चौकीहरू निर्माण भयो तर सुविधा सम्पन्न अस्पतालहरू अझै पनि छैनन्, सुदूरपश्चिमकै हकमा छैनन्।
अब स्वास्थ्य त अब सानो स्वास्थ्य चौकीहरू त सबै वडाहरूमा छन्, तर हस्पिटल त अब यो जो जिल्लाको हस्पिटल छ यही नगरपालिकाभित्र छ, त्यो पनि अब यो बन्दैछ, 50 शैय्याको बन्दैछ, अब अहिले निर्माणको अवस्थामा छ। र अब उसरी अब डक्टरहरू त छन्, अब यहाँ सबै छन्। अब अहिले अपुग भइराखेको छ कोठाहरू, त्यो नयाँ बिल्डिङ एउटा बिल्डिङ त्यो भत्काएर दोस्रो बिल्डिङ त्यहीँ बनिराखेको छ, त्यहाँ 50 शैय्याको अस्पताल बनिराखेको छ। अब त्यो बनेपछि धेरै पुरा हुन्छ जस्तो।
नगर प्रमुखजी, अब नयाँ आर्थिक वर्ष आउने लाग्यो होइन, अब योजना छनौटको चरणमा पनि हुनुहुन्छ होला तपाईँहरू होइन, अबको वर्षमा नयाँ आर्थिक वर्षमा के प्राथमिकतामा रहन्छन् योजनाहरू कस्ता?
हजुर हजुर। अब
जस्तो गत वर्ष र यो वर्ष सडकहरू नै तपाईँले पुर्याउनु भयो, अब के हुन्छ?
सडकहरू नै हो। अब सबै योजनाहरूमा प्राथमिकतै नै हुन्छ। रोड त छँदैछ, त्यो अब पुरा त अब त्यसलाई फेरि मेन्टेनेन्स गर्नुपऱ्यो, अर्को गर्नुपऱ्यो, रोड त छँदैछ। अरू योजनाहरू पनि सबैलाई अब प्राथमिकता गर्नेछौँ। यहाँ अब छनौट हुन सुरु भइराखेको छ।
जस्तो अब तपाईँहरू गइरहँदाखेरि गाउँघरतिर वडातिर गइरहँदाखेरि स्थानीयहरूले के चाहिँ अब भइदिए हुन्थ्यो मागहरू हुन्छन् नि, अध्यक्षज्यू हामीलाई यसो गरिदिनुहोस् भनेर कस्ता खालका मागहरू गर्ने गर्छन्?
हजुर हजुर। अब धेरै जसो त सडकै भन्छन् जहाँ गए पनि। अब सडक त पुरा कहिले हुने होइन। अब कसरी भनेपछि अब यी ओडाले छोएपछि अरू गाउँमा आउनु पर्यो, त्यस्तो समस्या छ।
गाउँसम्म जानु पर्यो।
र कहीँ अब खानेपानीको पनि अब समस्या हुन्छ भनेपछि कोही खानेपानीको, कोही शिक्षा स्कुलको लागि राख्छन्, अब कोही अब स्वास्थ्यको लागि पनि राख्छन्, सबै कुराको डिमान्ड त राखिरहेको
सडक निर्माण हो, भौतिक पूर्वाधारतर्फ नै।
बढी सडकको लागि नै भन्छन् मलाई जहाँ गए पनि।
तर अब शिक्षा नै विकासको जग हो, समृद्धिको जग हो भनेर भन्छन् होइन।
हजुर।
शिक्षातर्फ तपाईँले अब त्यस्तो कुनै आयाम नयाँ कुराहरू ल्याउनु भएको छ, ल्याउनुहुन्छ?
हजुर। शिक्षामा पनि योपालि पनि हामी छुट्याउँछौँ रकम। नयाँ त अब भन्नाले नयाँ हिसाबले कहीँ अब त्यो कम्प्युटर सिस्टमले पढाउने कहीँ के त्यस्तो योजनाहरू पनि हामी गर्ने। अब योजना अब सुरु हुँदैछन्, अब राख्छौँ हामी त्यस्तो शिक्षामा पनि योपालि राख्छौँ।
अनि पर्यटन क्षेत्रमा, कला संस्कृतिका क्षेत्रमा तपाईँले अहिले गरेका क्रियाकलाप के हुन्?
पर्यटनको लागि पनि अब हामीले काम त गरिराखेका छौँ। जस्तै अब त्रिपुरासुन्दरीमा यो ग्वाल्ले केदार, यो निङ्लासैनी भगवतीको, यो जगन्नाथ बाबाको यहाँ हामीले अब पर्यटकको लागि अब पर्यटक खिच्ने कोसिस गर्छौँ हामी। यहाँ कार्यक्रम चलिराखेको छ।
तर सम्भावनाहरू धेरै बोकेको हो नि त अब धार्मिक रूपमा होइन, सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा के त्यस्तो गुरु योजनाहरू नै निर्माण गरेर लागेको देखिन्छ कतिपयले।
सम्भावना हजुर हजुर त्यो अब यो भन्नाले यो त्रिपुरामा अब गुरु योजना लाग्ने भएको छ हाम्रो।
तपाईँ के बनाउने, कस्तो बनाउने खालको भन्ने हो त्यो गुरु योजनामा खासमा?
गुरु योजना भन्नाले अब त्यहाँको मेन्टेनेन्स, त्यहाँको के के गर्नुपर्छ, त्यहाँ कसरी राम्रो हुन्छ, त्यहाँ भन्नाले पर्यटकहरूलाई आएर त्यहाँ बस्ने व्यवस्था, खानेपानी, टोयलेटहरू सबै बनाउने छ। उसरी त छन् त्यहाँ त्रिपुरासुन्दरीमा छन्, धेरै जसो छन्, तर अझ पनि हामीले मतलब त्यसलाई बढी बनायो भने मान्छे धेरै आउँछन्, त्यहाँ भिड हुन्छ, एकदम बस्ने ठाउँै हुँदैन।
त्यही त, त्यो मेलाको समयमा त्यस्तो हुन्छ होइन।
मेलाको समय एकदम उसरी पनि आइरहेको छन्, 12 महिना आइरहेको छन् त्यहाँ त पर्यटकहरू बाहिरबाट, पूजापाठ काठमाडौँदेखि पूर्व मेचीदेखि सबै आइरहेको छन्।
त्यसलाई अब 12 महिना यसरी गर्न सके भोलि आय स्रोत पनि सङ्कलन गर्न सकिन्छ स्थानीयहरूको, गाउँपालिकाको, के अरे नगरपालिकाको।
आय स्रोत पनि हुन्छ। हजुर, त्यही स्थानीयहरूको त्यही हजुर हजुर त्यही हो।
के छ यो वर्ष आय स्रोत राजस्व सङ्कलनको कतिसम्म लक्ष्य भेटाउनु भयो, कति थियो तपाईँको टार्गेट
हाम्रो त अब त्यो 70 लाख जति राख्या हो, त्यति अहिले हाम्रो अब आय स्रोत छैन, त्यति 15-16 लाख जति भयो होला त्यति मात्रै।
मात्रै? किन अब त्यत्रो लक्ष्य धेरै राख्नु भएको रहेछ,
धेरै राखेँ, अब त्यही हो, अब भएन, अब
के कारणले हुन नसकेको?
लक्ष्य राख्या हो, तर अब जनता अब यहाँको अब त्यति आय कर सम्बन्धी अहिले त्यो इआई भन्ने हुन्छ, त्यो बालु त्यसको ठेक्का पनि अब त्यसरी लगाउन नमिल्ने रहेछ। त्यो
महाकालीको किनारमा बालुवा
इआई गरेर मात्रै लगाउनु पर्ने रहेछ। हाम्रो अब वास्तवमा यो इन्डियाको बोर्डरमा त लगाउनु पनि मिल्ने रहेछ, त्यो हाम्रो चलानीमा हामीले लगाउने गरेका छौँ।
ए त्यो दुई देश बिचको सीमा नदी भएको कारणले
दुई देश बिचको त्यो ठेक्का सेक्का लगाउनु नपाउने रहेछ त्यो, त्यही त्यस्तो वारी।
दुई देशको समन्वय चाहिन्छ। त्यो चाहिँ सम्भावना हो एउटा होइन।
हजुर, यतातिर यो हाम्रो चलानी आफ्नो भन्नाले यो हाम्रै पऱ्यो, हाम्रो दार्चुलाबाट आउने यो मार्मातिरबाट आउँछ, त्यसमा हामी लगाउन पाउँछौँ। अब यो इआई गरेको छ, अब टेन्डर खोल्ने भएको छ।
अब अर्को वर्ष हुन्छ, नयाँ आर्थिक वर्षदेखि हुन सक्छ होइन।
यो वर्ष खोल्छौँ अब टेन्डर। नयाँ हजुर, त्यसमा 15-20 लाख रुपियाँ त्यसमा आउला हामीलाई ठेक्का
सम्भावना त हो नि होइन। दशरथ चन्द नगरपालिका ठेक्कामा गयो भने। नगर प्रमुखज्यू समय दिनुभयो, जानकारी गराइदिनु भयो, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद सर।
आदरणीय श्रोता एवं दर्शक, दैनिक स्थानीय सरकारले स्थानीय तहले गरेका गतिविधि, सञ्चालन गरेका योजना, सम्पन्नताको अवस्था के कस्तो छ र नयाँ योजनाहरू के कस्ता रहन्छन् भन्ने विषयमा आज हामीले बैतडी जिल्लाको दशरथचन्द नगरपालिकाका नगर प्रमुखज्यूसँग रहेर कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको छ। म पुष्कर भण्डारी बिदा हुन्छु। हवस् त, नमस्कार।